9 बजेको फ्लाइट थियो, के के कारणले गर्दा,
खाजा है खाजा दिला खाजा।
के के कारणले गर्दा ढिलो भयो त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो ब्लग हेर्नुपर्ने हुन्छ है त।
किन रिसाएर हेरे कि?
बिहान उठेदेखिको ल्याङ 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 गर्दा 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 अहिले बाइक यिनीहरू यति बलिया छन् साथीहरू, त्यो ल्याङ ल्याङ त पुरै छोडिदिउँ। यिनीहरू यतिसम्म बलिया रहेछन् है, आफू यही बाइक ल्याउनु सकेको छैन उनीहरू ठेलेर मैले भेटाउन नसकेर कुदा।
नमस्ते एभ्रिवान, म मिस डुलन्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ day 26 Nepal to India ride. अहिले चाहिँ हामीहरू अम्बाला, पन्जाबको अम्बालामा छौँ। अम्बालादेखि ब्याक टु नेपाल गएर हम धनगढी निस्किनु पर्ने, हल्का पानी परिरहेछ। अहिले चाहिँ हामीहरू यहाँ होटलबाट रेडी सेडी भएर निस्किन थालिसक्यौँ। बाइकहरू यता प्याक हुँदैछ, पानी परिरहेको, गर्मी पनि छ। मेरो बाइकको त बिजोग भइरहेछ। अब त हामी यहाँबाट निस्किनु पर्ने छ, बाँकी कुराहरू तपाईँलाई मोटो भ्लगमा बोल्नुलाई त। सो साथीहरू, स्वागत छ फेरि मोटो भ्लगमा। आज डे 26 र निक्लेको पनि 26 दिन भइसकेछ। अब चाहिँ हामीहरू पन्जाबबाट बोर्डरतिर तर्फ लाग्नुपर्ने हुन्छ, एकदम हतार छ जानको लागि। दिदीको प्लेन टिकट पनि काटिसक्यो। यहाँबाट पन्जाबबाट लगभग 700-800 किलोमिटरभन्दा नै बढी छ। जस त्यहाँ पुग्नुपर्ने छ हामीहरूलाई साँझसम्म। बाटो अर्कै बाटो परेछ। 700-800 किलोमिटरभन्दा पनि बढी छ। हामी चाहिँ छिर्दाखेरि चाहिँ पूर्वको ऊबाट छिरेको थियौँ भनेपछि पूर्वको बोर्डरबाट छिरेको थियौँ भने फर्किँदा चाहिँ पश्चिमको बोर्डरबाट निस्किने बनबासा बोर्डर पुग्नेछौँ हामीहरू चाहिँ। आज बिहान बिहान भिड, बाफ्रे लास्ट भिड भएछ। गर्मी त्यस्तै छ, पानी हल्का परिरहेछ। मनसुनमा राइड गर्न लास्टै झ्याउ। पुग्नुपर्ने छ धनगढ के अरे महेन्द्रनगर बोर्डर, बनबासा बोर्डर पुगेला त। 700-800 किलोमिटरभन्दा बढी छ। 9 बजेर राइड सुरु भयो। लाइट बलेको त अर्थै भएन नि साथीहरू, लाइट बलिरह कुदेको कुदी कुदेको कुदी छ। ल फलो नै गर्दो रहेनछ लाइटको पन्जाबमा चाहिँ। हामी चाहिँ रोकेर बस्यौँ, हामी कुदेर मात्र चल्यौँ। लास्ट मान्छेहरू झ्याप झ्याप्दै गइदिने, लाइट बलेको नबलेको कामै छैन अझ लाइटको। साथीहरू बस्न सजिलो न त पहाडमा छ न त तराईमा छ है। हेर्नु न, हिजो पहाडतिर सबैतिर पुरै पहिरो गएर हैरान थियो, अहिले हेर्नु यहाँ तराईमा पुरै बाढीले पुरै डुबाहा, जता पनि, यता पनि डुबाहा, यता पनि डुबाहा, सबतिर डुबाएको छ। हल्का पानी परिरहेको होइन, बस्न त रिस्क, जहाँ पनि रिस्क छ नि होइन। नन स्टप पानी परे परेछ साथीहरू। यस्तो 2 घन्टाभन्दा बढी राइड भइसक्यो। यस्तो पानीमा पुरै काचल किचिल हिलो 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 भएर इरिटेट लागिसक्यो। मेरो गोप्रो पनि गयो जस्तो छ, पानी भिज्या भिज्छ 2 घन्टादेखि वाक्क लागिसक्यो मलाई। साथीहरू पुरै पानी परेर पानीमा भिजेर हालत खराब भयो, हालत खराब भयो। आँखा त आँखा आँखा पानी पऱ्यो, यस्तो ठुल्ठुलो पानी पऱ्यो, पुरै भिज्या। 100 किलोमिटर जति राइड भयो, अझै कति राइड गर्नुपर्ने हो छैन। बनबासा बोर्डर पुग्नुपर्ने, कहाँ हो कहाँ हो थाहै छैन। जता पानी नन स्टप उठेदेखि हिँडेदेखि नन स्टप परिरहेछ। अब यहाँनिर एकछिन चिया सिया खाएर फेरि कुद्नुपर्ने हुन्छ। बोल्न मन पनि लागिरहेन। साथीहरू यति बेरसम्म पानी परेको परी परेको परी परेको परी गरेर बल्ल पानी बन्द भयो होइन। एकछिन नन स्टप पानीमा 5 घन्टा राइड गऱ्यौँ। नन स्टप 9 बजेर सुरु गरेको, 4 बज्न लाग्यो भनेपछि कति बज्यो? 9 10 11 12 1 2 3 4 7 घन्टा नन स्टप पानीमा राइड भयो। अहिले हल्का बन्द भयो पानी। अब चाहिँ हामीलाई अझै 200 किलोमिटर जति राइड गर्नुपर्ने छ। 4 बजिसक्यो। अब नन स्टप लाएर फेरि पारामा कुद्नुपर्ने हुन्छ। मोटो भ्लग खिच्न पाइनँ पहिले, अब चाहिँ अलिअलि खिच्दै खिच्दै गर्छु। हाम्रो राइड चाहिँ पश्चिमको बोर्डरबाट सुरु भएको थियो, इन्ट्री भएको थियो भने अब एक्जिट चाहिँ होइन, हाम्रो राइड चाहिँ पूर्वको बोर्डरबाट स्टार्ट भएको थियो। अब एक्जिट चाहिँ पश्चिम, सुदूरपश्चिमको बोर्डरबाट एक्जिट गर्नेवाला छौँ। यो स्टे ट्युन। साथीहरू, बिच बाटोमा बाइकले धोका दियो, बाइक स्टार्ट भएन, ओभर हिट भएर। के के हो, टेन्सन भयो। म यहाँ क्रस फायर पक्रेर बस्नु पऱ्यो। अझै 200 किलोमिटर जति राइड गर्नुपर्ने थियो, बिच बाटोमै बाइक स्टार्ट बन्द भयो, के भयो थाहा छैन है। ग्यारेज पनि छैन, यस्तो छ जग्गा, के गर्ने यहाँ, टेन्सन भयो साथीहरू, टेन्सन भयो। बाइक बिग्रेर टेन्सन भयो, टेन्सन भयो। हेर्नु न, अलरेडी 10 किलोमिटर जति त दाइले लात हान्नु भयो यताबाट, अनि म यतिकै बसिराखौँ बाइकमा। अझै हामी कति 50-35 किलोमिटर जति यसै धकेलेर राइड गर्नुपर्ने छ हाइवेमा। एकदम अर्जेन्ट अर्जेन्ट भएको बेला यस्तो हुन्छ भने एकदम छिटो पुग्नुपर्ने, दिदीको काम छ पुग्ने, बोर्डर पनि क्लोज हुने रहेछ। यस्तो टेन्सन भयो त। अगाडि 35 किलोमिटर अगाडि हिरोको सोरुम छ अरे, सो 35 किलोमिटर अगाडिसम्म यत्तिकै धकेलेर हेर्नु न, चलेको छैन फेरि। मस्त मोला जे होला होला। हेर्नु न, एउटा बाइकमा चारजना, त्यो पनि हेलमेट बिना जेल पारा। यता आफ्नो बाइक स्टार्ट नभएर त्यो प्रब्लम छ, अरूलाई देखेर हाँस उठ्नुको प्रब्लम छुट्टै छ, गाह्रो छ। अझै 5 किलोमिटर पनि कुदे होइन, 35 किलोमिटर यत्तिकै कुद्नु पर्ने छ हिरोको सोरुम खोज्नलाई, हिरोको सर्भिस सेन्टर खोज्नलाई। गाह्रो छ नि साथी हो, गाह्रो छ। बोर्डर पुग्नु पर्ने यस्तो झ्याउ लाग्दो भयो, यस्तो रसमा कुदाएको यस्तो हुन्छ। साथी अब बोर्डर पुग्नु जम्मा 100 किलोमिटर छ, बाइक बिग्रेको देखिसक्नु भयो, 35 किलोमिटर धकेलिरहेको, केम चेन हो कि के गएको छ अरे होइन, त्यो बनाउनु पर्ने होइन। इन्जिन गयो कि भनेर डराइरहेको थियो, तर इन्जिन चाहिँ गएको रहेनछ। त्यो चाहिँ बनाउनु पर्ने नजिकै यता एकजनाले हेल्प गरिराख्नु भयो, त इन्डियनले कस्तो मजाले अघि नैदेखि हेल्प गर्नु भएको, कता कता फोन गरिदिनु भयो। होप यहाँनिर बन्छ, बनेर हिँड्न पाइयोस्। दिदीको भोलि बिहान 9 बजेको फ्लाइट छ, जसरी पनि पुग्नुपर्ने हामीलाई धनगढी भोलि रातारात भए पनि। बाइकले दुःख दिएर टेन्सन भएको, नत्र त मस्त कुदिहाल्थ्यौँ हामी। साथीहरू रातिको 10 पनि भइसक्यो, बाइक अझै बनेको छैन। अझै हामीलाई बोर्डर पुग्नको लागि अझै कति धेरै किलोमिटर जानुपर्नेछ, अझै 80 किलोमिटर जानुपर्नेछ।
80।
बाइक बन्दैछ, बाइक बन्दैछ।
मेरो नि
यता सबजनाले सोध्दै हुन्थ्यो उहाँ भाइलाई पनि ल्याउनु पऱ्यो त्यो क्यामेरामा होइन, अरूहरूको त्यो कमेन्ट गर्ने मान्छेको भाइ, हाम्रो चाहिँ दाइ भाइलाई पनि ल्याउनु पऱ्यो भन्दै हुन्थ्यो नि, उहाँ चाहिँ दाइ यहाँ हेर्दै हुनुहुन्छ।
भाइलाई को भाइ?
40 किलोमिटर चाहिँ लात्तीले हानेर धकेलेर बाइक लिएको, बाइक बन्दैछ। यस्तो झ्याउ लगाइरहेको, कुरै छोडिसकौँ, यत्रो 10 बज्न लागिसक्यो, निद्रा लागिरह, खुट्टा दुखिरहेछ, के के हो के के हो। खुट्टाको हालत यस्तो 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 दुखिरह, यस्तो दुखिरह, कुरै छोडौँ। बाफ्रे। नमस्ते एभ्रिवान, म मिस डुलन्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अहिले चाहिँ हामी कुन ठाउँ यो रुद्रपुर, रुद्रपुर भन्ने ठाउँमा छौँ। बनबासा बोर्डरभन्दा 100 किलोमिटर अगाडि। देखिसक्नुभयो हिजो राति बाइक बिग्रेर 12-1 बजीसम्म पनि बाइक बनेन, त्यो भएर हिजै पुग्नुपर्ने थियो बोर्डर, पुग्न पाएन। बाइक बिग्रेर हालत यस्तो छ, बाइक तानेर दाइले खुट्टाले धकेलेर हिँडिरहेको छ। अहिले दाइ चाहिँ उता जानुभएको, आज पनि बिहानै उठेर फेरि खुट्टाले धकेलेर जाँदैछौँ। 9:30 बजेको फ्लाइट थियो दिदीको, फ्लाइटमा जान पनि पाएन, क्यान्सल भयो। फेरि बेलुका 4 बजेलाई सारेको छ। लास्टै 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 यस्तो कुकुरले दुःख नपाउने दुःख पायो यहाँ इन्डिया आएर। यस्तो हिजो पनि 40 किलोमिटर खुट्टाले ढकेलेर हिँड्यो, अनि आज पनि अझ 150 हो कि 180 जति किलोमिटर जति खुट्टाले धकेलेर हिँड्नुपर्ने छ। लास्टै दुःख पायो, यस्तो खुट्टाहरू दुखिरह, खुट्टा पुरै रातो रातो भइरह, खुट्टाहरू हातहरू पनि यस्तो दुखिरह, लास्टै दुःख लास्टै दुःख भयो। बाइक बनाउन पनि टाइम नहुने भयो कि, अहिले 9 बजेको फ्लाइट छ भनेर हामी होटलबाट निस्किहालेको, 9 बजेको फ्लाइट सेड्युल गर्न मिलेन, केही गर्न मिलेन। अनि बाइक बनाउनु टाइम पनि भएन, बाइक बेलुका मात्र बन्छ भन्ने भएर बरु खुट्टाले धकेल्दै भए पनि 9 बजे फ्लाइट भेट्न पुगिन्छ कि भनेर निस्केको। अझै हामी निस्किँदैछौँ, के हुन्छ खै थाहा छैन, हेर्दै गरौँ।
साथीहरू अब बनबासा बोर्डरसम्म खुट्टाले धकेल्दै पुग्नुपर्ने हुन्छ। त्यसपछि के हुन्छ म तपाईँहरूलाई अपडेट गर्छु। भिडियोहरू खासै खिच्न पाउँदैन, यस्तो दुःख भइराखेको भिडियो खिच्नु होइन। एकैछिन यहाँनिर एटिएम जानुपर्ने भएर रोकेको भएर खिचेको। 8 बज्न 7 बजिसक्यो, 9 बजेको फ्लाइट छ। हेरौँ के हुन्छ दिदीको, अब कि सेड्युल गर्नुपर्ने हुन्छ कि त अब यत्तिकै जानुपर्ने हुन्छ, ठेगान छैन। रुन मात्र सक्यो यहाँनिर, खुट्टा दुखेर यस्तो यस्तो गाह्रो भइरहेको, यस्तो गाह्रो भइरहेको, कुरै छोडौँ के। दाइ आउनुभयो उता एटिएम गएर, अब चाहिँ हामी निस्किन्छौँ है त। पेट्रोल सकेर साथीहरू पेट्रोल हाल्न लाग्नु भएको छ। म त के पेट्रोल हाल्नु, यहाँनिर बाइकै स्टार्ट छैन, बाइकै अन हुँदैन। देख्न सक्नुहुन्छ बाइक फुल्ली तानेरै चलिरह। अब 40-50 किलोमिटर जति राइड गरिसक्यौँ होला, 30-40 किलोमिटर तान्नु दाइले धकेलिराख्नु भएको। म त्यतिकै बसेर ह्यान्डल कभर मात्र गरिरहेको छु। लास्टको कुद्ने दुख्न नपाउने दुःख पाइरहेको छु। साथीहरू फाइनल्ली हामीहरू बनबासा पुगिसक्यौँ। बोर्डर अब आउन थालिसकेको छ। खुट्टाले धकेलेर यहाँसम्म पुगिरह हो, एकदम दुःख भइरह बिहानदेखि अहिलेसम्म, सरी हिजोदेखि आएसम्म राति पनि 12-1 बजीसम्म दुःख पाइयो, बाइक बनेन। साथीहरू अहिले चाहिँ हामीहरू बनबासामा छौँ होइन, बाइक धकेल्दै यहाँसम्म आइसक्यौँ। अब यहाँ बोर्डर क्रस गर्न थालेको, त्यस्तो घन्काको। अब हामीलाई अब धनगढी पुग्नको लागि 80 किलोमिटर जति छ होला यहाँबाट, 70-80 किलोमिटर। बाइक पुरै 100 किलोमिटर प्लस धकेलिरहेको, तर धकेलेर पनि कुदाएको भन्दा नि बेसी दाइले यस्तो लात मार्नुभयो कि कुरै छोडौँ। यहाँनिर बस्यौँ एकछिन, खाजा खायौँ। अब त निस्किनु पर्ने हुन्छ अगाडि। यहाँ मोटो भ्लग मैले केही बनाएकै छैन होइन, के बनाउनु र, बाइक धकेलेर हिँडिरह, के भिडियो बनाउनु, न गोप्रोमा चार्ज छ न केही छ। किन रिसाएर हेरे कि
बिहान उठेदेखिको ल्याङ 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 गर्दा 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 अहिले बाइक यिनीहरू यति बलिया छन् साथीहरू, त्यो ल्याङ ल्याङको त कुरै छोडिदिउँ। यिनीहरू यतिसम्म बलिया रहेछन् है, आफू यही बाइक ल्याउनु सकेको छैन उनीहरू ठेलेर। मैले भेटाउन नसकेर कुदा 70-80 70-80मा धकालेर
कसम से ठेलेर पनि 70-80 भन्दा कम स्पिड छैन। यता भए ठेल्ने मान्छे दाइलाई देखाएन देखाएन भन्नु त, हेर्नुहोस् यी अलिक राम्ररी देखाएन अनुहार,
देखाउने अनुहार नि त हुनु पर्यो नि,
फेरि केटी पट्टिन्छ भनेर हो क्या अनुहार छोप्यो।
भनिदेऊ न।
केटीको अनुहार परिहाल्यो हेरी, किन केटी पट्टिन्छ भन्नु
त्यही भने
ए आफै आफै अब ठेल्दै जाने, आफै ठेल्दै जाने।
गाह्रो छ फेरि। के अरे
तिमीहरू दिदी बहिनी मिलेर ठेलो, म ठेल्न सक्दिनँ।
यस्तो न के हो कुरा दिदी,
हामी ठेल्छौँ, छोडिदिनु ल, जानु न त तपाईँ जानु होइन, हामी ठेलेर आउँछौँ जानु।
भोलि पर्सि महिना आउँछ भने
हामी त डराउनेवाला छैनौँ, ल जानु, छोडेर
ल ल ल,
केहीमा पनि कम छैनौँ।
जानु सक्नुहुन्छ
त्यो प्लेन पनि फेरि भोलिको उयो डेटा सार्न लगाइदियो।
होइन, छोडेर जानु सक्नुहुन्छ भने जानु होइन, हामी त केही भन्दैनौँ, हामी त रोक्ने त, हामी त कसैलाई पनि रोक्दैनौँ के।
साथीहरू अनि प्लेन चाहिँ 9 बजेको थियो, के भयो थाहा?
भ्याइएन नि जान, भ्याएन, प्लेन छुट्यो।
जान भ्याएन होइन, कहिले 9 बजीसम्म पुग्योस्।
प्लेन छुट्यो, 4 बजी उठेर हिँडौँ भनेर सुतेर मान्छेहरू सिधै 7 बजी उठिदिरहेको थुक्क जिन्दगी। अनि 9 बजेको प्लेन छ, 150 किलोमिटर टाढासम्म कसरी सम्भव हुन्छ? अनि प्लेन टिकट 4 बजेको लागि सारेको।
ल ल ल ल, हल्ला नगर छिटो।
अब कराएर हल्लाएर भिडियो बनाउने वातावरणै छैन क्या मेरो, न भ्लग बनाउनु पाएको छु मोटो भ्लग यहाँ अहिले पनि हल्ला गरेर किसिम छ। खाजा खाएर अब निस्किँदा बाइक फेरि धकेल्नु पऱ्यो। साथीहरू जान्छु ल यहाँबाट अगाडि। यहाँनिरबाट चिया सिया खाजा साजा खाएर निस्क्यौँ होइन। धकेलिरहनु भएको दाइले बाइक। अब अझै बनबासा बोर्डरमा छौँ हामी चाहिँ। बोर्डर क्रस गरिसकेपछि उता गइसकेपछि बल्ल के के व्यवस्था गर्ने बल्ल थाहा हुन्छ होइन, नेपाल पुगिसकेपछि। सो साथीहरू फाइनल्ली हामी बोर्डर पुगिसक्यौँ। जाँदाखेरि यस्तो खुसीसँग पूर्वको बोर्डरबाट इन्ट्री गरेको थियौँ भने अहिले यस्तो दुखीसँग पश्चिमको बोर्डरबाट एक्जिट गर्दैछौँ। बाइक यस्तो हालत धकेलेर चलिरह, बनाउने टाइम पनि थिएन। अब यताबाट बनाउन मिलेर बनायो भने बनायो, नत्र भने ट्रान्सपोर्टमा हालिदिएर गाडी जाने प्लानमा छौँ। हेर्नु यता इन्डिया पारि चाहिँ नेपाल हो।
स्पिड अरूलाई जितेर, स्पिडमा अरूलाई जितेर। कस्तो पानी, कति ठुलो कति ठुलो खोला हो, महाकाली नदी, महाकाली। गाह्रो भयो, हात दुख्यो, फ्र्याक्चर भएको हात भयो भयो। यस्तो दुःख त कसैले नपाओस् भगवान्, यति गाह्रो कसैलाई नहोस्। यस्तो बाइक धकेलेर 100 किलोमिटर 180 किलोमिटर हिँड्नु भने कम हो त। ओहो, अब यहाँबाट एक्जिट गरेर जानुपर्छ होला। ब्रेक लाग्दैन, ब्रेक लाग्दैन। कता हो बाटो?
ल ल ल, मलाई के ठोक्ने विचार हो क्या तिम्रो?
डम्मै लगाएर क्या।
ल नेपाल बोर्डर
पर्मिट एक्जिट हो यहाँनिर।
ये आगे कर सकता हूँ मैं? उधर तक नहीं, स्टैंड नहीं है।
मैं जाऊँ, मैं एंट्री कराऊँ, मैं एंट्री करा रहा हूँ
यहीं तक जाता हूँ, यहीं तक।
उधर साइड।
गाह्रो। साथीहरू गर्मीले मर्ला जस्तो भइसक्यो। यस्तो यस्तो गर्मी, यस्तो गर्मी कुरै छोडौँ। होइन, पर्मिट एक्जिट पनि भयो, सामान प्याक भयो, चेक गरेर अब फेरि यहाँबाट जानुपर्ने हुन्छ। लास्ट गर्मी भइसक्यो।
बस।
धकेल्यो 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 होइन, दाइको हातमा चोट लाग्यो, यहाँनिर उकालो निस्क्न सकेन।
फोन गरेर नि भयो।
फेरि दिदी आउनुभयो धकाल्न।
अरे के अरे मेरो फोन त छ है, आन्टी फोन त छ त।
एकछिन कहाँ हुन्छ? छैन, तिम्रै फोनमा।
मेरो फोनमा छैन।
टेन्सन।
केटा हामी नेपाल
फाइनल्ली इन्टरनेसनल टुरबाट नेपाल रेके के हो, इन्डियाबाट नेपाल छिरियो। कस्तो घर आइपुग्यो वाला भाइ भाइ यहाँ आइसकेको छ। बाइक बिग्रेको छ, हालत खराब छ, त्यही पनि मनमा लड्डु फुट्यो रे कि खुसी लागेर। म त नेपालको तारिफ गर्नुपर्छ। यत्रो दिन
ओहो, नेपाल त कति राम्रो, आहा,
कति राम्रो नेपाल।
हाम्रो नेपाल, राम्रो नेपाल।
इन्डिया बस्दाखेरि इन्डिया मक्का पारेर अब नेपाल मक्का पार्नु परेन त साथीहरू, के के हो। अहिले चाहिँ साथीहरू हामीहरू ठ्याक्कै महेन्द्रनगरमा छौँ, दुःख पाइरहेछौँ। अझै कति पर्ने त छैन, भिडियो खासै खिचे छैन। दाइले 200 किलोमिटरदेखि धकल्दै हुनुहुन्छ, 100 कति थियो, 150भन्दा कति हिजो।
सानो भयो खोजेर पठाउनु।
साथीहरू अहिले चाहिँ हामीहरू अचरिया चोकमा छौँ है, अचरिया। साथीहरू अहिले चाहिँ हामीहरू धनगढीमा छौँ, खाजा खायौँ बस्यौँ। दिदीलाई जान हतार हतार छ भनेको थिएँ नि, जान लाग्नुभयो। 4 बजेको फ्लाइट छ।
यहाँ हेर न कस्तो कस्तो रूपमा जान लाग्यो।
घाममा कस्तो राम्रो आउने घाममा।
म घाममा कस्तो काली बनाउनु खोज्यो होइन।
4 बजेको फ्लाइट छ, किन भनेपछि दिदीको बहिनीको फ्लाइट छ, त्यो भएर हतार हतार जान थाल्नुभयो। म चाहिँ दिदीको बाइक लिएर जान्छु अब यहाँबाट, मेरो बाइक चाहिँ ट्रान्सपोर्टमा हालिदिन्छौँ। हामीहरू चाहिँ खाजा साजा खायौँ, रेडी भइसक्यौँ। बिहान 9 बजेको फ्लाइट थियो, के के कारणले गर्दा।
खाजा है, खाजा दिला खाजा।
के के कारणले गर्दा डिले भयो त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो ब्लग हेर्नुपर्ने हुन्छ है त। ब्लग हेर्न नभुल्नु होला। ल अब चाहिँ हामी जान्छौँ, फेरि उतै आएर भेटौँला। मेरो बाइक राम्रोसँग ल्याउने निस्किनु।
हस्, बाइक अब 1 महिनापछि आउँछ।
ल बाई।